सहकारी ठग जीबी राईको बारेमा आयो साँझपख यस्तो खबर। रवि लामिछाने छुट्ने पक्का। महाधिवेशनको सन्निकटमा प्रमुख तीन दल आलटाल गर्दै देउवा, ओली र प्रचण्ड। बलात्कारको आरोपमा एकजना पक्राउ। सूचनाको हक कार्यान्वयनमा सरकार प्रतिबद्ध। सञ्चार मन्त्री गुरुङ नीति तथा कार्यक्रममाथि 37 संशोधन प्रस्ताव। 103वटा भाषा बोल्ने कुल जनसङ्ख्या 5% मात्रै। नीति तथा कार्यक्रममा मिश्रित प्रतिक्रिया। फेवातालको बीचमा फसे मानिस उद्धारमा खटिए सुरक्षाकर्मी। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि 37 संशोधन प्रस्ताव मिश्रित प्रतिक्रिया। महाधिवेशनको सन्निकटमा किन दलहरूले मौन छन् त? सूचनाको हक कार्यान्वयनमा सरकार प्रतिबद्ध भएको जिक्र। नीति तथा कार्यक्रममाथि 37 संशोधन प्रस्ताव परे कसले हाले त प्रस्ताव? धरौटी बदरको मागसहित दायर रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन सर्वोच्च अदालतको आदेश। फेवातालमा हावाहुरीले अलपत्र परेकाहरूको उद्धार। नीति तथा कार्यक्रममाथि 37 संशोधन प्रस्ताव दायर भए बालेनले गरिखान दिएनन् भन्दै मन्त्रीलाई ज्ञापन पत्र। राजनीतिक अस्थिरताले देशको विकासमा बाधा पुगिरहेको छ। मीना यादव। नेपालीमा संवाद गरेका कारणले विद्यार्थीलाई दण्डित नगर्न महानगरपालिकाको निर्देशन। जादु चलाउन चाहे त चल्छ, सरकार बनाउने पक्षमा छैनौं प्रचण्ड। शिक्षा विधेयक उपसमिति संयोजक विश्वकर्मा भन्छन् गम्भीर हुनुपर्ने देखियो। शिक्षा विधेयक उपसमितिको म्याद 10 दिन थपियो। नेविसंघका कार्यकर्ताद्वारा रत्नराज्य लक्ष्मी क्याम्पसमा तोडफोड। देउवाको प्रतिबद्धता नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिइने छैन। सिराहामा ब्राउन सुगर सहित एक भारतीय पक्राउ। नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने देउवाको जिक्र। प्रधानमन्त्री केपी ओलीले देउवालाई भने बुधबारसम्म राजीनामा स्वीकृत गराएर गभर्नर नियुक्त गराउँछु। सरकार देशको लागि बोझ र घाँडो भइसक्यो, विकल्प खोज्नुपर्छ। माधव कुमार नेपाल। प्रचण्ड भन्छन् 32 सिटको जादु चलाउन चाहे चल्छ, अहिले देउवा फर्काउनतिर लागि छैन। एकीकृत समाजवादी पार्टीले 753 पालिकामा बुझायो आज ज्ञापन पत्र। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेको एकमुष्ट जवाब। उच्च स्तरीय संयन्त्र खारेज गर्दा हुन्छ। लेखा समितिकी सभापति पत्नी सहकारी ठगी मुद्दामा न्यायाधीशको राय बाजियो। सेती नदीमा बेपत्ता युवकहरूको शव निकालियो। संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा दण्ड पीडितको प्रतिनिधित्व गराउने देउवाको प्रतिबद्धता। सात बुँदे सहमति कार्यान्वयन गराउन सरकार चुक्यो। डाक्टर शेखर कोइराला। हाई टेन्सन लाइनको पोलमा ठोकिएर बुटोलमा एकजनाको मृत्यु। र तीन कुने घटनामा राज्यले मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भइसक्यो। ज्ञानेन्द्र साई लागु औषध कारोबारी नियन्त्रण गर्न चलाइयो गोली। पत्रकार रजकलाई राज्यले मारेको सांसद कार्कीको दावी। प्रहरीद्वारा हवाई फायर, 204 ग्राम ब्राउन सुगर बरामद। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले धरौटीमा बदर मागसहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश शान्त सेडाईको इजलासले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको छ। 2081 माघ 24 गते जिल्लाले लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गरेको थियो। धरौटी मागको आदेश बदरका माग गर्दै लामिछाने उच्चमा निवेदन दिएका थिए। धरौटी बुझाएपछि लामिछाने सोही दिन रिहा भएका थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको र नेपालको भूमि चीनको खिलाफमा प्रयोग हुन नदिने स्पष्ट पारेका छन्। चीनको नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, शिक्षा, संस्कृति, जलवायुयुक्त परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्दै चीनले आगामी दिनमा नेपालको विकासमा थप सहयोग गर्ने विश्वास समेत व्यक्त गरेका छन्। मित्र राष्ट्र चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, सांस्कृतिक, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। मलाई विश्वास छ चीनले आगामी दिनमा नेपालको विकासमा थप सहयोग गर्ने नै छ, उनले बताएका छन्। उनले दुई मुलुकबीचको सांस्कृतिक, आर्थिक, सामाजिक, ऐतिहासिक साझेदारी सधैँ मजबुत रहेको उल्लेख गर्दै पारस्परिक सहकार्य अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको उल्लेख गरेको भनाइराखेका छन्। दुई मुलुकबीचको समानता, पारस्परिक हित, शान्तिपूर्ण सहअस्तित्व कायम रहेको बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वचनबद्धतामा कायम रहेर नेपाल राष्ट्र बैंकले आगामी बिहिबारसम्म नयाँ गभर्नर पाउने निश्चित भएको छ। यससँगै नेपाल राष्ट्र बैंकको 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई पाउनेछ। 17औं नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच वैशाख 3 गते नै भट्टलाई गभर्नर बनाउने सहमति जुटेको थियो। सोही अनुसार वैशाख 5 गते राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट उनले राजीनामा समेत दिइसकेका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन। गभर्नरकै प्रतिस्पर्धामा रहेकै कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले राजीनामा होल्ड गरेर राखेकी छन्। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेट भएको थियो। नेताहरूका अनुसार सो भेटमा गभर्नर नियुक्ति भइसकेको ढिलाइबारे देउवाले चासो राखेका थिए। त्यसको जवाब दिँदै प्रधानमन्त्री ओलीले बिहिबार नियुक्त गर्ने समयसीमा दिएको एक नेताले बताएका छन्। गुणाकर भट्ट हिजो बेलुका उहाँहरूबीच छलफल भयो। प्रधानमन्त्रीले म बुधबारसम्म राजीनामा स्वीकृत गराउँछु अनि बिहिबार भट्टजीलाई गभर्नर नियुक्ति गरौँला भन्नुभएको देउवा निकटती नेताले भने। ओलीको प्रतिबद्धता पाएपछि देउवा बुढानीलकण्ठ आफ्नै निवासमा फर्किएका थिए। तथापि अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वमा समितिले गभर्नरको नाम सिफारिस गर्नुपर्छ, तर समितिको बैठक नै अहिलेसम्म बसिसकेको छैन। पहिलोपटक पौडेलले संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र डाक्टर विश्व पौडेल सदस्य रहेको समिति गठन भएको थियो, तर सो समितिमा बैठक नै नबसी पूर्व गभर्नर भट्टराईले वैशाख 10 गते राजीनामा दिएका थिए। त्यसपछि समिति नै अर्थपूर्ण अपूर्ण भएको काम गर्न सकेन। समितिमा रिक्त सदस्य पूर्ति गर्न नै सरकारले एक हप्ता लाग्यो। वैशाख 16 गते बसेको मन्त्री परिषदको बैठकले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई त्यसको रिक्त सदस्यमा नियुक्त गरेको छ। समितिले पूर्णता पाएको एक हप्ता भइसक्दा पनि अझैसम्म बैठक बस्न सकेको छैन। काङ्ग्रेस सभापति देउवाले यही मेसो पारेर प्रधानमन्त्री ओलीसँग आइतबार भेट गरेका हुन्। सोमबार भएको अर्थमन्त्री विष्णु पौडेल र सभापति शेरबहादुर देउवाको भेटमा पनि कुराकानी भएको थियो। साथै भ्रष्टाचार निवारण र सुशासन कायम गर्नका लागि सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको सम्पत्ति छानबिन पनि उनले माग गरेका छन्। त्यस्तै जनताको जनअपेक्षामा कम हुन नसकिरहेको कारणले व्यवस्थाप्रति नै निराशा बढिरहेको बेला विगतको निरन्तरताको रटान र पुरानै काम आएको शर्माले बताए। नीति तथा कार्यक्रममाथि 37 संशोधन प्रस्ताव दर्ता भएको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको नीति तथा कार्यक्रम हेर्दा सरकार उद्देश्यविहीन भएको प्रश्न देखिएको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले विगतमा राम्रा कुराहरूलाई पनि छाडेको भन्दै असन्तुष्टि जनाए। उनले भने यो सरकार गतिहीन बन्यो, त्यसैले यसको विकल्प खोज्नुपर्छ, तर नयाँ विकल्प खोजेर पार लाग्दैन। दुईवटा ठूला पार्टी मिलेसम्म सरकार कसैले हल्लाउन सक्दैन। उनले सरकारले जनतामा आशा जगाउन र देशको समस्या समाधान गर्न नसकेको आरोप लगाएका छन्। उनले थपे यो सरकार मुलुकको निम्ति बोझ बनेको छ, यो बोझबाट अहिले मुक्ति पाउने हो भन्ने जनता कुरामा जनताको ध्यान छ। उनले आफूहरूले सरकार ढाल्न देउवालाई फकाउनु पर्ने कुनै आवश्यकता नै नरहेको जिक्र गरेका छन्। त्यस्तै शिक्षा विद्यालय शिक्षा विधेयकमाथि सहमति जुटाएर प्रतिवेदन बनाउने समय नपुगेको भन्दै शिक्षा समितिले उपसमितिबाट म्याद 10 दिन थप गरेको छ। समितिको सोमबार बसेको बैठकले म्याद थप गर्ने निर्णय गरेको छ। समितिको बैठक उपसमिति संयोजक छविलाल विश्वकर्माले म्याद थपको प्रस्ताव राखेका थिए। उनको प्रस्तावलाई समितिले अनुमोदन गरेको छ। यससँगै समितिलाई 35 दिनको समय दिएको थियो। सो अनुसार आज प्रतिवेदन बुझाउने समय थियो, तर काम नसकिएकाले समय थपिएको छ। सरकार र सत्तारूढ दलबीच असार 15 भित्र शिक्षा ऐन जारी गर्नुपर्ने सहमति बनेको छ। त्यस्तै सोमबारदेखि प्रतिनिधि सभामा सुरु नीति तथा कार्यक्रमको छलफलको क्रममा संशोधनकर्ताको तर्फबाट बोल्दै पुनले सरकारले संसदलाई छलेर बजेट ल्याउन खोजेको बताए। नीति मात्र उल्लेख गरिनु र कार्यक्रम समावेश नहुनुलाई उनले सरकारको नियतको रूपमा व्याख्या गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्षका लागि सरकारले अस्पष्ट नीति तथा कार्यक्रम प्रस्तुत गरेर बजेटमा चलखिल कार्यक्रम राख्न खोजेको टिप्पणी गरेका छन्। सोमबारदेखि प्रतिनिधि सभामा सुरु नीति तथा कार्यक्रम छलफलको क्रममा संशोधनकर्ताको तर्फबाट बोल्दै पुनले सरकारले संसदलाई छलेर बजेट ल्याउन खोजेको बताए। नीति मात्र उल्लेख गरिनु र कार्यक्रम समावेश नहुनुलाई उनले सरकारको नियतका रूपमा व्याख्या गरेका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 3 महिना अघि नै बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गराउने र संसदमा पर्याप्त छलफलपछि नीति कार्यक्रम र बजेट ल्याउने गरी कार्यतालिका बनाएकोमा वर्तमान सरकारले त्यसलाई भत्काएको उनले आरोप लगाएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले यति ढिला नीति तथा कार्यक्रममाथि छलफल गरेर त्यसबाट पर्याप्त सुझाव समावेश गरी बजेट बनाउन असम्भव रहेको बताए। विगतका नीति र कार्यक्रम साथसाथै प्रस्तुत गरिन्थ्यो, यो पटक नीति मात्र प्रस्तुत गरियो, कार्यक्रममा प्रस्तुत गरिएन। यसले के शङ्का पैदा गरेको छ भने एकातिर नयाँ नीतिमा सरकारले मेहनत गर्न नचाहेको वा नसकेको देखिन्छ, अर्कोतिर बजेट पर्याप्त चलखेल गर्न खोजेको जस्तो देखिन्छ, अर्कोतिर सरकारले संसदलाई छलेर आफूखुसी कार्यक्रमहरू राख्ने कुरा सोही छैन, संसदलाई छल्न मिल्दैन उनले बताएका छन्। पुनले थपे अमूर्त नीतिहरूका कारणले सामाजिक सञ्जाल, न्याय सम्बन्धी कार्यक्रम के हुन्छ, महिला दलित जनजाति सम्बन्धीका कार्यक्रम के हुन्छ, छोराछोरी सम्बन्धीका के हुन्छ, सिँचाइ सम्बन्धी के हुन्छ, कर्णाली र सुदूरपश्चिम जस्तो विकासमा पछि परेको देशका लागि के कार्यक्रम हुन्छ, यो सबै स्पष्ट गरिएको छैन। यसमा सरकारले असक्षमता देखाएको छ। नीति तथा कार्यक्रमले सङ्कटमा रहेको अर्थतन्त्र चलायमान बनाउन कुनै कार्यक्रम अगाडि नसारेको उनले टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम गन्तव्यविहीन र अल्मलिएको मात्र नभई कतिपय दायित्वहरूबाट सरकार पछाडि हट्न खोजेको आरोप उनले लगाए। संविधानले समाजवादी उन्मुख अर्थतन्त्रको कुरा गरेको चर्चा गर्दै उनले समाजवाद उन्मुख भन्नुको अर्थ कम्तीमा शिक्षा र स्वास्थ्य राज्यको दायित्व वृद्धि गर्नु उनले बताएका छन्। कास्कीको पोखरा महानगरपालिका 14 खाल्टे मसिना स्थित सेती नदीमा बेपत्ता भएका युवकको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। पौडी खेल्ने क्रममा सेती नदीमा बेपत्ता युवकको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको छ। कास्की पोखरा महानगरपालिका 14 खाल्टे मसिना स्थित सेती नदीमा बेपत्ता भएका युवकको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। डीएसपी थापाका अनुसार नदीमा बेपत्ता हुनेलाई बागलुङको निस्कोला गाउँपालिका 3 घर भई हाल सोही महानगरपालिका स्थित मझेरी पाटन बस्ने 18 वर्षीय युवराज विक रहेका छन्। उनी सेती नदीमा पौडी खेल्ने क्रममा वैशाख 22 गते दिउँसो डुबेर बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल 24 कालिका गण कास्कीबाट सशस्त्र प्रहरी निरीक्षक भोला श्रेष्ठको कमान्डमा खटिएको गोताखोर सहितको सुरक्षा फौजले अन्दाजी 18 फिटको गहिराईबाट उनको शव निकालेको प्रवक्ता थापाले बताउनु भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चलाउन चाहे 32 सिटे जादु चल्ने बताएका छन्। आज सोमबार बसेको संसद बैठकपछि बाहिरिएका प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै उनले बताएका हुन्। प्रचण्डले यसअघि नयाँ सरकार बन्ने बताएका थिए। यही प्रश्न दोहोर्याउँदा उनले भने अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै छ। अहिले काङ्ग्रेसले फकाउनेतिर नलागेको पनि उनले बताए। चलाउन चाहे 32 सिटे जादु चल्ने उल्लेख गर्दै उनले भने हामी जनता केन्द्रित हुन्छौँ। उनले आफ्नै बोझले सरकार ढल्ने दोहोऱ्याएका छन्। उनले सरकारले ल्याएको नीति तथा कार्यक्रम झारा टार्ने खालको भएको समेत आरोप लगाएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्व पीडितहरूको सहभागिता गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार ध्यान आकर्षण पत्र बुझाउन बुढा नीलकण्ठ पुगेका देवी खड्का, डाक्टर राम भण्डारी, मैना कार्की, सुमन अधिकारी, गीता रसाइली, गोपाल बहादुर शाह, फणिन्द्र लुइटेललाई देउवाले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पीडितको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका हुन्। आफूहरूसँगको भेटमा देउवाले जनाएको प्रतिबद्धता उल्लेख गर्दै भेटमा सहभागी खड्काले भनिन्, पीडितहरूको प्रतिनिधित्व गराउने जिम्मा म लिन्छु, जान्न नभन्नुहोला, बरु मलाई दुईजनाको नाम दिनुहोस्। संक्षिप्त सूची बनाउनु अघि पीडितहरूको प्रतिनिधित्वलाई नभेटेर सिफारिस समिति चुकेको पनि देउवाले बताएका छन्। ध्यान आकर्षण पत्र बनाउन गएकाहरूले सिफारिस समितिले पीडितहरूसँग परामर्श गर्नुपर्ने कानुनी व्यवस्था लत्याएको भन्दै विमति राखेका थिए। उता काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक, सरकारी र निजी विद्यालयले आफ्नो विद्यालय परिसरमा अङ्ग्रेजी भाषा अनिवार्य गरी नेपाली भाषामा संवाद गरे विद्यार्थीहरूलाई दिने दण्ड र जरिमाना तत्काल बन्द गर्न कडा निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा विभागले आज एक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको छ। महानगरपालिकाका अनुसार महानगरपालिका अन्तर्गत शिक्षण सिकाइको माध्यम अङ्ग्रेजी भएका केही विद्यालयले विद्यार्थीले विद्यालयमा परिसरमा नेपाली भाषामा संवाद गरेमा विद्यार्थीलाई दण्डित गर्ने वा जरिमाना गर्ने गरेको भन्ने गुनासो प्राप्त भएको छ। यसप्रति महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। यदि कुनै विद्यालयले शिक्षणको माध्यम अङ्ग्रेजी हुने विषयमा बाहेक अन्य क्रियाकलापमा अङ्ग्रेजी भाषालाई अनिवार्य गरी विद्यार्थीले विद्यालय परिसरमा नेपाली भाषामा संवाद गरेमा विद्यार्थीलाई दण्डित गर्ने वा जरिमाना गर्ने गरेमा तत्काल बन्द गर्न निर्देशन अनुसार सूचित गरिन्छ, सूचनामा उल्लेख गरिएको छ। महानगरपालिकाले यदि कुनै विद्यालयले यस्तो गरेको कार्य पाइए कारबाही गर्ने चेतावनी दिएको छ।
आरआर क्याम्पसमा तोडफोड भएको छ। नेपाली कांग्रेस विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले क्याम्पसमा तोडफोड गरेको छ। नेवी संघका कार्यकर्ताले स्वतन्त्र विद्यार्थी युनियन सोभियोको नेतृत्व निर्वाचनबाटै चयन गर्नुपर्ने माग गर्दै तोडफोडमा उत्रिएका हुन्। जबकि सोभियो निर्वाचन नेतृत्व सर्वसम्मत रूपमा भइसकेको छ। तोडफोडको क्रममा क्याम्पसका महत्त्वपूर्ण कागजात च्यातिएका छन्। त्यस्तै क्याम्पस प्रशासन कुर्सी तथा ल्यापटप समेत फ्याँकिएको जनाइएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। वर्तमान सरकारलाई असफल हुने छुट नरहेको बताउँदै सोमबार प्रतिनिधि सभा भवनमा पत्रकारसँग कुराकानी गर्दै दुई ठूला दल मिलेर बनेको झण्डै दुई तिहाईको सरकार असफल हुने छुट नभएको बताएका उनले 7 बुँदे सहमति पालना गर्न सरकार चुकेको उल्लेख गरे। कोइरालाले 7 बुँदे सहमतिको आधारमा सरकार बनेको छ। सहमति अनुसार संविधान पुनरावलोकन, भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक वृद्धि लगायतका कुरामा सरकार चुकेको छ। यी कुराहरू जरुरी हुन्। नेता कोइरालाले संविधान पुनरावलोकन गर्ने दुवै दलबीच सहमति भए पनि त्यसमा ढिलाइ भएको भन्दै उल्लेख गरेर संविधान पुनरावलोकन गर्न समय लाग्ने भन्दै उनले 9 महिना बितिसक्दा पनि सुरु हुन नसकेको जिकिर गरेका छन्। कांग्रेस एमाले दुई तिहाईको संख्या छ भन्दैमा संविधान संशोधन गर्न नहुने उनको भनाइ छ। कोइरालाले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको साथै सरकारवालालाई समावेश गरेर संविधान पुनरावलोकन अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन्।